नमस्ते भाइ बहिनीहरू, हामी EPS topic अन्तर्गत अभ्यास गर्ने क्रममा आज च्याप्टर 9 कै भाग 2 मा आइपुगेको छौँ। हामीले च्याप्टर 9 को भाग 1 मा थोरै ग्रामर अनि फान्देमाल अनि ख्वानगी इन्नुनगत अनि खाली ठाउँहरू पढ्यौँ भने आज हामी बाँकी रहेको खाली ठाउँ अनि मुवसे थ्यान इयागी आदि विषयमा पढ्नेछौँ। आज असार महिनाको 31 गते। क्वेसन नम्बर 9। 키오스크를 통해 음식 메뉴를 키오스크 मार्फत खानेकुराहरूको आइटम चाहिँ अप्सन नम्बर 1 출력할 수 있습니다. 늘어날 수 있습니다. 만들 수 있습니다. 선택할 수 있습니다. एन्सर कुन हो? यस, एन्सर हो 4। 선택할 수 있습니다 भनेको रोज्न सकिन्छ। 출력할 수 있습니다 भनेको प्रिन्ट गर्न सकिन्छ। 늘어날 수 있습니다 वृद्धि हुन सक्छ, बढाउन बढ्न सक्छ। 만들 수 있습니다 भनेको बनाउन सकिन्छ। क्वेसन नम्बर 10। 키오스크를 통해 음식 주문이 편리해지면서 사용하는 가게가 점점 키오스크를 मार्फत 음식 주문이 भनेको खानाको अर्डर चाहिँ 편리해지면서 भनेको एउटा सहज हुँदै गएकोले यो प्रयोग गर्ने पसलहरू चाहिँ के हो त? 점점 भनेको दिनानुदिन बिस्तारै। 1 불편해지고 있습니다. 늘어나고 있습니다. 감소되고 있습니다. 줄고 있습니다. एन्सर कति भयो त? एन्सर हो 2। 늘어나고 있습니다 भनेको बढिरहेको छ, वृद्धि भइरहेको छ। 불편해지고 있습니다 असहज भइरहेको छ। 감소되고 있습니다 घटिरहेको छ। 줄고 있습니다 घटिरहेको छ। हामी भाग 3 मा आइपुग्यौँ। 무엇에 대한 이야기입니까? के बारे गरिएको कुरा हो? जस्तै 점심때 근처 식당에 갔습니다. दिउँसोको खाना खाने समयमा नजिकैको रेस्टुरेन्टमा गएँ। अब यहाँ 친구 आएकोले गयौँ भन्ने अर्थ दियो 갔습니다ले। 친구가 된장찌개를 시켰고 साथीले चाहिँ किनेमा झोल तरकारी मगाउनुभयो अनि 제가 김치찌개를 시켰습니다 भनेको मैले चाहिँ किम्ची झोल तरकारी मगाएँ। यो दुईजना व्यक्तिले भन्न खोजेको कुरा के हो भन्दाखेरि 1 음식 재료, 2 음식 주문, 3 요리 맛, 4 요리 방법। एन्सर कुन हो भन्नुहोस् त? एन्सर हो 2 음식 주문 भनेको खानाको अर्डर, 음식 재료 भनेको खानामा प्रयोग गर्ने सामग्री, 요리 맛 भनेको खानाको स्वाद, 요리 방법 भनेको खाना बनाउने तरिका। हामी क्वेसन नम्बर 2 मा आइपुगेको छौँ। 키오스크의 사용으로 키오스크को प्रयोगद्वारा 고객들이 भनेको ग्राहकहरूले 음식을 주문하기 쉬워져 भनेको खाना मगाउन चाहिँ एकदमै सहज भएर 키오스크 이용이 भनेको कियोस्कको प्रयोग चाहिँ 점점 늘어나고 있습니다 भनेको हरेक दिन अथवा बिस्तारै दिनानुदिन दिन प्रतिदिन बढिरहेको छ। अब हेरौँ यसको फाइदा के हो त भन्दाखेरि 고객이 भनेको ग्राहकहरूले 음식 메뉴를 खानाका आइटमहरू चाहिँ 직접 보고 स्वयं आफैले हेरेर 선택할 수 있고 रोज्न सक्छन्। अनि 결제도 미리 할 수 있어서 भुक्तानी पनि अग्रिम गर्न सकिने भएकोले गर्दा 편리합니다 एकदमै सहज भएको छ। अप्सन 1 키오스크의 단점, 키오스크의 이용 증가, 키오스크 설치 방법, 키오스크의 설치 비용। एन्सर भन्नुहोस् त कति नम्बर? एन्सर हो 2। 키오스크의 이용 증가 भनेको कियोस्कको प्रयोग वृद्धि, कियोस्कको प्रयोगमा वृद्धि। एकको कियोस्कको नेगेटिभ पक्षहरू, नराम्रा कुराहरू, बेफाइदाहरू। 3 खियोस्को सल्छिफाङ्बा भनेको खियोस्को जडान गर्ने तरिका। खियोस्कोए सल्छिफ्योङ भनेको खियोस्को जडान गर्दा लाग्ने खर्च लागत भनेर हामीले यसरी पढ्न सक्छौँ। क्वेसन नम्बर 3, खियोस्कुरुल इयोङहाम्यन, खियोस्को प्रयोग गर्यो भने मेन्युरुल छासै फोल्सुइको, मेन्यु त्यसका खानेकुराहरूको आइटम चाहिँ के हो त, के कति कस्ता किसिमका छन् यी कुराहरू, वास्तविक कुराहरू सबै थाहा पाउन सकिन्छ। अनि छुमुनुल पारुगे हाल सुस्मितानेको अर्डर पनि त्यही अनुसार छिटो गर्न सकिन्छ। खानेकुराहरू के के छन्, छ छैन भन्ने कुराहरू, यथार्थ कुराहरू के हो त थाहा पाउन सकिन्छ भने अर्डर पनि चाँडै गर्न सकिन्छ। खियोस्को तकबुने भनेको खियोस्को मार्फतले गर्दा, खियोस्को माध्यमद्वारा अथवा खियोस्कोले गर्दा सारामदुरी भनेको मान्छेहरूले खानफ्यन हागे भनेको सहज तरिकाले उम्सिगुल छुमुनाल सुइके थियस्मित भनेको खानेकुराहरू मगाएर खान सक्ने भएका छन्। यो के हो त भन्दाखेरि सिधै हामीले बुझ्दाखेरि यो कियोस्को के हो त एउटा राम्रो पक्ष, कियोस्को फाइदा भनेर यसरी हामीले बुझ्न सक्छौँ। 1 작동 방법 설명, 키오스코의 작동 방법 설명. 2 키오스코로 음식 주문 방법. 3 키오스코 사용의 단점. 4 키오스코 사용의 편리함. एन्सर कुन हो त? यस, एन्सर हो 4 키오스코 사용의 편리함 भनेको कियोस्को प्रयोगको सहजता अथवा त्यसको फाइदा भनेर हामीले बुझ्न सक्छौँ। 1 작동 방법 설명 भनेको एउटा चलाउने तरिकाको व्याख्या। 음식 주문 방법 भनेको खाना मगाउने तरिका। सायङे थान्जम भनेको यसको प्रयोगको बेफाइदाहरू, नराम्रा पक्षहरू। अब हामी 4मा जाउँ। पुरानो क्वेसनहरू हुन्। पुरानो क्वेसन भन्नाले कोरियाको खाना खाने संस्कारबारे हामी पुग्यौँ। यो धेरै आउँछ है कोरिया प्रश्न यो के अरे परीक्षामा। 4मा 한국에서는 कोरियामा 어른이 먼저 식사를 시작합니다. कोरियामा खाना खाने संस्कार के कस्तो छ भनेर कसैले यहाँलाई प्रश्न गर्नुभयो भने यहाँले कोरियाको खाना खाने संस्कार यो यो किसिमको छ भनेर भन्न सक्नुपर्छ। कसरी? दिएका पाठहरूलाई पढेर अनि मनन गरेर अनि ओरल तरिकाले व्याख्या गर्न सक्नुपर्छ। अब 한국에서는 फेरि पढौँ। 한국에서는 कोरियामा 어른이 먼저 식사를 시작합니다. ज्येष्ठ व्यक्तिले खाना खान पहिला सुरु गर्ने गर्छन्। अनि खाना खाँदाखेरि अपनाउनु पर्ने सावधानीहरू पनि छन्, ती के कस्ताहरू हुन्? 음식을 조용히 먹고 खानेकुराहरू शान्त भएर खाने गरिन्छ। अनि 반찬은 자기 접시에 덜어서 먹습니다 भनेको साइड डिसहरू आफ्नो प्लेटमा खन्याएर खाने गरिन्छ। 식사할 때는 조용히 해야 하고 भनेको खाना खाँदाखेरि शान्तसँग खाने गर्नुपर्छ भने 어른이 다 드실 때까지 भनेको ज्येष्ठ व्यक्तिहरूले खाइ नसकुन्जेलसम्म 기다리는 것이 중요합니다 भनेको पर्खिन चाहिँ के हो त महत्त्वपूर्ण हुने गर्छ। यसको मतलब खाना खाँदाखेरि सबै एकै परिवार बसेर सबै बसेर खाने गर्छन् र ज्येष्ठ व्यक्तिहरूले खान सुरु गर्छन्, त्यसपछि उमेर कम भएकोले खान सुरु गर्छन्। खाना खाँदाखेरि आवाज निकाल्ने, बढी कुराकानी गर्ने यस्ता कार्यहरू गर्नु हुँदैन। अनि ज्येष्ठ व्यक्तिभन्दा अगाडि खाना खाइसक्यो भने पनि उहाँले खाइसक्ने म पर्खिनुपर्छ भन्ने यो पाठको के हो त शिक्षा हो। हो भने यो के बारे पर्यो त? 1 음식 종류, 2 식사 예절, 3 식사 시간, 4 요리 순서। कुन हो भन्नुहोस् त? एन्सर हो 2 शिक्षा 예절 भनेको खाना खाने संस्कार। 음식 종류 भनेको खाना, 종류 भनेको खाना खाने खानाको प्रकार, खाना खाने समय, 요리 순서 भनेको खाना बनाउने क्रम। क्वेसन नम्बर 5। 한국인들은 कोरियनहरू चाहिँ 밥과 함께 भातसँग 국이나 국물이 있는 भनेको, 국물이 있는 भनेको झोल अथवा झोल भएको 다양한 찌개를 즐겨 먹습니다 भनेको विभिन्न झोल तरकारीहरू के हो त एकदमै रमाएर खाने गर्छन् अथवा मिठो मानेर खाने गर्छन्। 또한 अनि 김치, नामुल काजी भनेको विभिन्न सागसब्जीहरू, खोगीदुङ मासु लगायतका 다양한 것들이 भनेको विभिन्न किसिमका खानेकुराहरू 포함되어 함께 먹습니다 भनेको समावेश गरेर खानामा चाहिँ समावेश गरेर खाने गर्छन्। यसको मतलब हामीले यसलाई कन्क्लुजनमा कसरी पढ्यो भने कोरियन मान्छेहरू विशेष खानाको मुख्य भोजनको रूपमा भात खान्छन् भने भातसँग विभिन्न किसिमका साइड डिसहरूमा झोल अथवा झोल तरकारी खान्छन् भने अन्य खानसानको रूपमा खिम्ची अनि सागसब्जीहरू, मासु लगायतका विभिन्न कुराहरू समावेश गरेर खाने गर्छन् भनेर भन्न खोजिएको। यो के बारे गरेको कुरा हो भन्दा 1 छेसो, 2 फान्छान, 3 उम्न्यो, 4 खिम्ची। एन्सर कुन हो? एन्सर हो 2 फान्छान भनेको साइड डिस बारे गरिएको कुरा हो। क्वेसन नम्बर 6। 요즘 요리 학원에 다니고 있습니다. म हिजो आज चाहिँ के हो त खाना कुक सिक्दैछु भनौँ न होइन, कुक सिक्दैछु। 다른 사람이 요리하는 것을 별로 어렵지 않아 보였는데 अरू मान्छेहरूले खाना बनाएको देख्दाखेरि खासै मलाई गाह्रो लाग्दैन थियो, गाह्रो छ जस्तो त्यस्तो फिलिङ्स आउँदैन थियो। 직접 해보니 어렵습니다 भनेको स्वयं आफैले गरी हेर्दा अत्यन्तै गाह्रो भइरहेको छ अथवा गाह्रो लाग्यो। अब यो मान्छेले आफ्नो ख्यङम भनेको अनुभव अथवा एक्सपिरियन्स, क्षमता अथवा उसको नुकिम, नुकिम भनेको एउटा फिलिङ्सको कुराहरू यहाँ बताइरहेको छ, हो कि होइन? 1 खेहेक, 2 ख्यङम, 3 छोदे, 4 छुम्बी। एन्सर कति नम्बर हो भन्नुहोस् त? एन्सर हो 2। ख्यङम भनेको के हो त? अनुभव, खेक भनेको योजना, छोदे निमन्त्रणा, 4 छुम्बी तयारी। क्वेसन नम्बर 7। 김치찌개를 만들려면 김치와 고기가 필요합니다. 김치찌개 भनेको किम्ची भनेको कोरियन एउटा लोकप्रिय अचार हो जो विभिन्न सागसब्जीहरू विशेष गरेर फेछुको प्रयोग गरेर बनाइन्छ भने त्यसमा चाहिँ बङ्गुरको मासु राखेर खिम्ची चिगे तयार गर्ने गरिन्छ। हो भने मान्दुल्याम्यन बनाउने हो भने खिम्चीवा खोगीगा फिरियाम्निदा भनेको खिम्ची र मासुको आवश्यकता पर्छ। 그리고 अनि 파, 마늘, 양파 같은 것도 넣어야 합니다 भनेको यी यस्ता विभिन्न किसिमका सागसब्जीहरू पनि लगाउने गर्नुपर्छ। फा भनेको हरियो प्याज, मानुल भनेको लसुन, याङफा भनेको प्याज जस्ता कुराहरू पनि राखिदिनुपर्छ। 1 खाप, 2 छुमुन, 3 छेर्यो, 4 खुमे। एन्सर कति नम्बर हो भन्नुहोस् त? एन्सर यस, एन्सर हो 3 छेर्यो भनेको सामग्री। अब यसलाई उम्सिक छेर्यो भन्दा पनि भयो, सर्टकटमा मात्र मात्र लेख्न खोज्या हो। खाप भनेको मूल्य, छुमुन भनेको अर्डर, खुमे भनेको खरिद। क्वेसन नम्बर 8। 김치찌개를 만들려면 먼저 김치찌개 김치 झोल तरकारी बनाउने हो भने 먼저 पहिले खोगीवा खिम्चीरुल भनेको मासु र किम्ची चाहिँ नेम्बिए नक्खो पोक्सुमनिदा भनेको ड्याक्चीमा हालेर भुट्नु पर्छ अथवा भुट्ने गरिन्छ। भुट्नु पर्छ अथवा भुट्ने गरिन्छ। खु थाउमे त्यसपछि मुरुल फुव पानी हालेर पानी खन्याएर कुरिम निदा भनेको उमाल्ने गरिन्छ। माजिमागुरो अन्तिममा ताजिन फावा याङफारो नौम्यन वानसाङ थेम्निदा भनेको टुक्रा पारिएको हरियो प्याज अनि के हो त अर्को प्याज चाहिँ के हो त हाल्यो भने यो खानेकुरा चाहिँ के हो त बन्छ अथवा के हो त खाने कुराहरू चाहिँ बनाइन्छ। वानसङ थेदानीको पुरा आउनु यस अथवा बन्छ भनेर भनौँ। 1 योरी मेन्यु, 2 योरी 방법, 3 음식의 맛, 4 식사 비용। Answer कति नम्बर भयो? यस एन्सर हो 2 योरी 방법 भने ए खाना बनाउने तरिका। यस एन्सर हो 2 योरी मेन्यु खानाको आइटम, 음식의 맛 खानाको स्वाद, शिक्षा 비용 खानाको खर्च लागत। 9।
식당이나 음식점에서 파는 음식 종류와 가격을 적은 판입니다. रेस्टुरेन्ट अथवा 음식점 भनेको नि रेस्टुरेन्ट नै हो, खाने रेस्टुरेन्ट हुँदी 파는 बेचिने, 음식 종류와 भनेको खानाको प्रकार र 가격을 적은 판입니다 भनेको मूल्य लेखिएको एउटा 판 भनेको प्लेट, 판 भनेको पाता, 판 भनेको गत्ता, 판 भनेको भनौँ न होइन हो। 노선도, 노선도 भनेको गाडी, अनि जस्तै बस 노선도 भन्यो भने बस हिँड्ने बाटो, 지하철 노선도 भनेको रेल हिँड्ने बाटो भनेर यसरी बुझ्नु पर्यो। 2, 이정표 भनेको साङ्केतिक बोर्डहरू, 약도 भनेको जानकारी गराउने बाटो, जस्तै मेरो घरमा आइदियो आइदियो है भनेर मैले खेसरा यहाँबाट आउनु भनेर लेखेर दिएँ भने त्यो 약도 हुन्छ। 차림표 भनेको खानाहरूको मूल्य, खानाहरूको प्रकार लेखिएको मेन्यु। आन्सर हो 4। क्वेसन नम्बर 10। 온라인으로 음식을 주문하려면 अनलाइन मार्फत खाना मगाउने हो भने 먼저 पहिले 배달 앱에 들어가야 합니다 भनेको डेलिभरी गर्ने अथवा बेदाल सर्भिसमा चाहिँ के हो त मा चाहिँ हेर्नुपर्छ अथवा जानुपर्छ होइन, हेर्नुपर्छ। 원하는 음식을 고른 후에 आफूले चाहेको खाना चाहिँ छानेपछि हो 결제 방법에 따라 भनेको भुक्तानी गर्ने प्रक्रिया अनुसार 돈을 내면 됩니다 भनेको पैसा तिर्दा हुन्छ अथवा पैसा तिर्नु भयो भने हुन्छ अथवा पैसा तिर्दा हुन्छ। 그 후 त्यसपछि 받는 장소에 पाउने ठाउँको 주소를 ठेगाना चाहिँ 적거나 लेख्ने अथवा 전화로 알려주면 फोन मार्फत जानकारी दियो भने 배달원이 भनेको डेलिभरी गर्ने व्यक्तिले 해당 장소까지 भनेको सम्बन्धित स्थानसम्म 음식을 배달해 줍니다 भनेको खानाहरू पुर्याइदिने गर्नुहुन्छ। यो के बारे गरिएको कुरा हो भन्नुहोस् त भन्दाखेरि आन्सर हो भनौँ है, 온라인 요리 수업, 온라인 음식 주문 방법, 3 온라인 결제 방법, 4 온라인 요리 비용। सजिलो छ नि होइन? आन्सर हो 온라인 음식 주문 방법 भनेको अनलाइन मार्फत खाना मगाउने तरिका। 1 온라인 요리 수업, अनलाइन मार्फत 요리 수업 भनेको खाना बनाउने तालिम क्लास। अनलाइन 결제 방법 भनेको अनलाइनबाट भुक्तानी गर्ने तरिका। अनलाइन 요리 비용 भनेको अनलाइनको 요리 비용 भनेको खानाको खर्च। 11 밥 위에 भातमाथि 여러 가지 나물 विभिन्न किसिमका हरिया सागसब्जी, छेसो सागसब्जी, 고기 मासु, 계란을 올리고 अन्डाहरू राखेर 고추장과 खोर्सानीको पेस्ट र 참기름을 भनेको 참기름 भनेको तिलको तेल चाहिँ नह हालेर राखेर 비벼 먹는 मुछेर खाइने 한국 전통 음식입니다 भनेको कोरियाको एउटा परम्परागत खाना हो। 영양기가 풍부하고 भनेको पौष्टिक तत्त्व एकदमै प्रशस्त हुन्छ भने 맛도 다양해 स्वाद पनि विभिन्न किसिमका हुने भएकोले 많은 사람들이 즐깁니다 भनेको धेरै मान्छेले मन पराउने गर्छन्। यस एक कुन खाना हो? किम्ची चिगे, किम्ची भनेको किम्चीको झोल तरकारी, बिबिम्बाप भनेको मिक्स गरेर खाइने खाना, यो कोरियाको ट्रेडिसनल फुड हो। राम्यन चाउचाउ, उदोङ, उदोङ भनेको यो खिलखरी उम्सीको उदोङ, ओदेङ आदि विभिन्न किसिमका छ। अर्को के अरे तकपोगी, यो कोरियाको खिलखरी उम्सीहरू हुन्। र आज हामीले भाइ बहिनीहरू यहाँसम्म पढ्यौँ। भोलि हामी भाग 3 अन्तिममा यसको प्यासेज पनि पढ्छौँ अनि हेर्नुहोस् त लिसनिङ पनि पढ्नेछौँ। र आज हामीले भाग 2 सक्यौँ नि होइन। ओके, यहाँहरूलाई मन पर्यो भने भिडियोलाई लाइक अनि सेयर र सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।